नमस्कार साथीहरू, म राजु पौडेल। लामो बिरामी पश्चात धेरै समयपछि तपाईहरु समक्ष म भिडियो लिएर प्रस्तुत भएको छु। बीचमा बिरामी भएको हुनाले मैले भिडियो अपलोड गर्न सकिरहेको थिएन। आज मैले नेपालको सेयर बजारमा कारोबार हुने माइक्रो फाइनेन्स सेक्टर अन्तर्गत टप 5 माइक्रो फाइनेन्स सेक्टरहरू जो आर्थिक वर्ष 78-79 को दोस्रो त्रैमासिक रिपोर्टको आधारमा विभिन्न फन्डामेन्टल टुल्सबाट अध्ययन गर्दाखेरि कुन कुन कम्पनीहरू पर्न सफल भए भन्ने बारेमा जानकारी दिने उद्देश्यले यो भिडियो लिएर तपाईहरु समक्ष प्रस्तुत भएको छु। र अब म तपाईहरुको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। तपाईहरुलाई थाहै छ, हामी सेयरमा लगानी गर्नुभन्दा अगाडि कुनै पनि कम्पनीको फन्डामेन्टल एनालाइसिस स्ट्रङ भएको कम्पनीमा लगानी गर्यौं भने पक्कै पनि भोलि मार्केट अप सिनारियोमा प्रवेश गर्दाखेरि पनि हामीले लगानी गरेको कम्पनीले हामीलाई दिने रिटर्नको आधारमा हाम्रो घाटा पूर्ति हुनेछ। त्यसकारण कुनै पनि कम्पनीमा तपाईँ सर्ट टर्म लगानी गर्दै हुनुहुन्छ, मिड टर्म लगानी गर्दै हुनुहुन्छ, लङ टर्म लगानी गर्दै हुनुहुन्छ भने पक्कै पनि फन्डामेन्टललाई भुल्न हुँदैन। हामीले फन्डामेन्टल रूपमा स्ट्रङ भएका कम्पनीहरू छानेर लगानी गर्नुपर्छ। त्यस मानेबाट हेर्दाखेरि नेपालको सेयर बजारमा सबैभन्दा हाई रिटर्न भएका माइक्रो फाइनेन्स कम्पनीहरूको जुन सेकेन्ड क्वार्टरको रिपोर्टमा आधार लिएर अध्ययन गर्दाखेरि कुन कुन कम्पनीहरू टप 5 भित्र कुन कुन इन्डिकेटरमा पर्न सफल भए भन्ने बारेमा म तपाईहरुलाई यो भिडियोमा जानकारी गराउन गइराखेको छु। प्राइसको आधारमा अहिले मार्केट भ्यालु सबभन्दा हाइएस्ट भएका 5वटा माइक्रो फाइनेन्समा जीवन विकास लघुवित्त रहेछ, जसको 4960 रुपियाँ यसको मार्केट भ्यालु रहेछ भने दोस्रोमा मिथिला लघुवित्तीय संस्था लिमिटेड जसको 3720 रहेछ, तेस्रोमा नेसनल माइक्रो फाइनेन्स 2531, त्यस्तै गरी जनउत्थान सामुदायिक लघुवित्तको 2418 रहेछ भने फरवार्डको 2370 रहेछ। यो प्राइसको आधारमा सबैभन्दा बढी महँगो मूल्य भएको जीवन विकास लघुवित्त, जसले गत वर्षको नाफाबाट लगानीकर्तालाई अहिलेसम्म लाभांश घोषणा गरेको पनि छैन र लाभांश घोषणा गर्छ भन्ने हल्लाको आधारमा यसको निरन्तर रूपमा बजार मूल्य बढिराखेको छ। अरू माइक्रो फाइनेन्सले लाभांश घोषणा गरिसकेका छन्, बुक क्लोज गरिसकेका छन्। यस मानेबाट हेर्दाखेरि एक नम्बर सबभन्दा महँगो जीवन विकास पर्यो भने पाँचौंमा फरवार्ड पर्न सफल भएको रहेछ। पेड अप क्यापिटलबाट हेर्दाखेरि सबैभन्दा बढी चुक्ता पुँजी भएको कम्पनीमा हामीले मिड टर्म र लङ टर्म लगानी गर्यौँ भने पक्कै पनि त्यो कम्पनीले आफ्नो बिजनेस ग्रोथ गरेर, बिजनेस एक्सपान्सन गरेर भोलि लगानीकर्तालाई राम्रो रिटर्न दिन सक्ने हैसियतमा आफूलाई पुर्याउन सक्छ। यस मानेबाट हेर्दाखेरि छिमेकी लघुवित्त जसको 2 अरब 32 करोड 41 लाख यसको पेड अप क्यापिटल रहेछ भने दोस्रोमा निर्धन उत्थान लघुवित्तीय संस्था लिमिटेड जसको 2 अरब 19 करोड 50 लाख 25 हजार यसको चाहिँ पेड अप क्यापिटल रहेछ। तेस्रोमा एनआइसी एसिया लघुवित्त जसको 1 अरब 73 करोड 94 लाख 40 हजार रहेछ भने चौथोमा साना किसान जसको 1 अरब 56 करोड 44 लाख 13 हजार यसको चाहिँ चुक्ता पुँजी रहेछ। र पाँचौंमा डिडिबिएल डिप्रोक्स लघुवित्त जसको 1 अरब 38 करोड 74 लाख 98 हजार भन्दा बढी यसको चुक्ता पुँजी रहेछ। चुक्ता पुँजीको आधारमा हामीले सर्ट टर्म एकदमै ट्रेडिङ गर्ने सेयर, जुन कम्पनीको सेयरमा चुक्ता पुँजी कम हुन्छ त्यस्ता कम्पनीहरू हेर्नुपर्ने हुन्छ, सप्लाई कम भएका। तर हामीले mid term, long term, forever investment गर्ने हो भने जुन कम्पनीको चुक्ता पुँजी हाई छ त्यो कम्पनीमा लगानी गर्दा बढी फाइदा हुन्छ। यस मानेबाट हेर्दाखेरि छिमेकी 1 नम्बरमा रहेछ भने डिडिबिएल पाँचौं नम्बरमा रहेछ। यसरी पेड अप क्यापिटलको आधारमा छिमेकी लघुवित्तीय संस्था लिमिटेड 1 नम्बरमा पर्न सफल भयो भने रिजर्भको आधारमा सबैभन्दा बढी रिजर्भ भएको कम्पनीहरूले हामीलाई आगामी दिनमा राम्रो रिटर्न दिन सक्छ भन्ने कुरा हामीले आकलन गर्न सक्छौँ। यसबाट हेर्दाखेरि छिमेकी जुन लघुवित्तीय संस्था लिमिटेड छ जसको 2 अरब 39 करोड 99 लाख 53 हजार भन्दा बढी यसको रिजर्भ रहेछ। रिजर्भ मानेबाट हेर्दाखेरि यसको पेड अप क्यापिटल भन्दा बढी रिजर्भ रहेछ। दोस्रोमा साना किसान रहेछ जसको 2 अरब 27 करोड 64 लाख 94 हजार यसको पनि पेड अप क्यापिटल भन्दा बढी रिजर्भ देखियो। तेस्रोमा निर्धन उत्थान लघुवित्तीय संस्था लिमिटेड जसको 2 अरब 11 करोड 15 लाख 62 हजार भन्दा बढी यसको रिजर्भ रहेछ भने चौथोमा आरएमडिसी जसको 1 अरब 90 करोड 8 लाख 24 हजार भन्दा बढी यसको रिजर्भ रहेछ भने पाँचौं नम्बरमा स्वावलम्बन लघुवित्तीय संस्था लिमिटेड जसको 1 अरब 80 करोड 3 लाख 93 हजार यसको चाहिँ रिजर्भ रहेछ। रिजर्भबाट हेर्दाखेरि 1 नम्बर सबभन्दा बलियो कम्पनी छिमेकी लघुवित्त देखियो भने पाँचौंमा स्वावलम्बन लघु वित्तीय संस्था लिमिटेड पर्न सफल भएको देखियो। त्यस्तै गरी हामीले हेर्नुपर्ने अर्को एउटा महत्त्वपूर्ण फन्डामेन्टल इन्डिकेटरमा नेट इन्ट्रेस्ट इन्कम पनि हो। बैंक तथा वित्तीय संस्थाहरूको कोर बिजनेसको रूपमा हामीले नेट इन्ट्रेस्ट इन्कमलाई हेर्नै पर्ने हुन्छ। यस मानेबाट हेर्दाखेरि पनि छिमेकी लघु वित्तीय संस्था लिमिटेड एक नम्बरमा पर्न सफल भयो, जसले चाहिँ 1 अरब 12 करोड 9 लाख 67 हजार भन्दा बढी यसले नेट इन्ट्रेस्ट इन्कम गर्न सफल भएको रहेछ सेकेन्ड क्वार्टरसम्म आइपुग्दा। निर्धनको 1 अरब 6 करोड 35 लाख 23 हजार भन्दा बढी रहेछ। जेबिएल जीवन विकास लघु वित्तको 80 करोड 30 लाख 14 हजार भन्दा बढी रहेछ। एनआइसी एसिया लघु वित्तको 78 करोड 27 लाख 89 हजार रहेछ भने पाँचौंमा स्वावलम्बन लघु वित्तीय संस्था लिमिटेड जसको 76 करोड 62 लाख 47 हजार नेट इन्ट्रेस्ट इन्कम गर्न सफल भएको रहेछ। यसबाट हेर्दाखेरि छिमेकी एक नम्बरमा र पाँचौंमा स्वावलम्बन लघु वित्तीय संस्था लिमिटेड पर्न सफल भएको देखियो भने टोटल अपरेटिङ प्रफिट इन्कमबाट हेर्दाखेरि पनि छिमेकी नै एक नम्बरमा पर्न सफल भएको रहेछ, जसको 1 अरब 37 करोड 87 लाख भन्दा बढी यसको टोटल अपरेटिङ इन्कम रहेछ भने दोस्रोमा निर्धन रहेछ जसको 1 अरब 33 करोड 37 लाख 38 हजार रहेछ। तेस्रोमा जीवन विकास लघु वित्तीय संस्था लिमिटेड जसको 1 अरब 5 53 करोड 65 लाख यसको चाहिँ टोटल अपरेटिङ इन्कम रहेछ भने चौथोमा चाहिँ स्वावलम्बन रहेछ जसको 98 करोड 27 लाख 17 हजार टोटल अपरेटिङ इन्कम रहेछ भने पाँचौं नम्बरमा एनआइसी एसिया लघु वित्त जसको 97 करोड 66 लाख 68 हजार यसको total operating income. Operating income भनेको यो कम्पनीहरूले आफ्नो कोर बिजनेसबाट गरेको कुल नाफालाई हामीले टोटल अपरेटिङ इन्कम भनेर भन्दछौँ, जुन इन्कमबाट हेर्दाखेरि छिमेकी एक नम्बर र पाँचौंमा एनआइसी एसिया लघु वित्त पर्न सफल भयो भने हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटरमा नेट प्रफिट पनि हो। नेट प्रफिटबाट हेर्दाखेरि पनि छिमेकी नै एक नम्बरमा पर्न सफल भयो जसको नेट प्रफिट 49 करोड 84 लाख 42 हजार भन्दा बढी यसले सेकेन्ड क्वार्टरसम्म आइपुग्दाखेरि नेट प्रफिट आर्जन गर्न सफल भएको रहेछ भने दोस्रोमा निर्धन रहेछ जसको 49 करोड 39 लाख 95 हजार भन्दा बढी यसको नेट प्रफिट रहेछ भने तेस्रोमा फरवर्ड रहेछ 45 करोड 80 लाख 97 हजार, चौथोमा जीवन विकास लघुवित्त जसको 40 करोड 16 लाख 58 हजार र पाँचौमा एनआइसी एसिया लघुवित्तीय संस्था लिमिटेड जसको 35 करोड 48 लाख 63 हजार नेट प्रफिट आर्जन गर्न सफल भएको रहेछ। नेट प्रफिटबाट पनि एक नम्बरमा छिमेकी पर्न सफल भयो भने पाँचौं नम्बरमा एनआइसी एसिया लघुवित्तीय संस्था लिमिटेड पर्न सफल भएको देखिन्छ। अब हामीले अन्य इन्डिकेटर टुल्सहरूबाट हेर्दाखेरि जस्तै इपिएस को आधारमा हेर्नुपर्ने हुन्छ। इपिएस हाइएस्ट भएको कम्पनीहरूमा लगानी गर्दा भोलिको दिनमा यसले रिटर्न हाई दिन सक्छ भन्ने कुरा हामीले आकलन गर्न सक्छौँ। यस मानेबाट हेर्दाखेरि जीवन विकास लघु वित्तीय संस्था लिमिटेड जसको 132.02 यसको इपिएस रहेछ, जुन कम्पनीले बोनस घोषणा गर्न बाँकी नै छ। दोस्रोमा चाहिँ महिला लघु वित्त जसको 110.96 रहेछ, फरवर्ड तेस्रोमा रहेछ 108.48, त्यस्तै गरी नेसनल माइक्रो फाइनेन्सको 83.88 रहेछ भने पाँचौमा जनउत्थान सामुदायिक लघु वित्तीय संस्था लिमिटेड जसको 56.74 इपिएस रहेछ। इपिएस को आधारमा यो जीवन विकास लघु वित्तीय संस्था लिमिटेड पर्न सफल भएको रहेछ भने पाँचौं नम्बरमा जनउत्थान सामुदायिक लघु वित्त पर्न सफल भएको रहेछ। हामीले अर्को पी रेसियो पनि हेर्नुपर्ने हुन्छ। जुन कम्पनीको पी रेसियो कम छ त्यो कम्पनीको मार्केट भ्यालु अन्डर भ्यालुमा छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। 20 भन्दा तल पी रेसियो भएको कम्पनी राम्रो मानिन्छ भने इपिएस चाहिँ 20 भन्दा माथि भएको राम्रो मानिन्छ। यस मानेबाट हेर्दा पी रेसियो सबभन्दा कम भएको कम्पनीमा आदिखोला लघु वित्तीय संस्था लिमिटेड जसको 11.24 रहेछ। फरवर्ड यो फरवर्डको चाहिँ 21.85 रहेछ भने कालिका लघु वित्तीय संस्था लिमिटेडको चाहिँ 25.05 रहेछ, डिडिबिएल को 25.09 रहेछ भने मेरोको 25.17 रहेछ। यसरी हेर्दाखेरि एक नम्बरमा आदिखोला लघु वित्तीय संस्था लिमिटेड पर्न सफल भयो पी रेसियोको आधारमा भने यी कम्पनीहरूमध्ये अलिक चल्ता फुर्ता कम्पनी फरवर्ड दोस्रो नम्बरमा पर्न सफल भएको रहेछ र पाँचौं नम्बरमा मेरो पी रेसियोको आधारमा बेस्ट 5 भित्र पर्न सफल भएको कम्पनीमा देखियो। त्यस्तै गरी पिभिभी भनेको प्राइस बुक भ्यालु रेसियोको आधारमा पनि आदिखोला नै एक नम्बरमा पर्न सफल भएको रहेछ 2.71, आरएमडिसी 4.49, जीबीएलबीएस ग्रामीण विकास लघु वित्त संस्था जसको 4.47 छ, यसले पनि अहिलेसम्म बोनस घोषणा गरेको छैन र अहिलेसम्म बोनस पनि दिएको छैन। चौथोमा स्वावलम्बन रहेछ 4.85 र पाँचौंमा साना किसान लघु वित्तीय संस्था लिमिटेड पर्न सफल भएको रहेछ। भने रिटर्न अन इक्विटीबाट हेर्दाखेरि सबैभन्दा हाई रिटर्न अन इक्विटी भएको कम्पनीमा महिला रहेछ जसको 43.16, नेसनल माइक्रो फाइनेन्स कम्पनी जसको 41.68, फरवर्डको 35.74, जीवन विकास लघुवित्तको 34.47 रहेछ भने यो आशा लघुवित्तको 33.87 रहेछ। रिटर्न अन इक्विटीको आधारमा जुन कम्पनीको रिटर्न अन इक्विटी हाई हुन्छ त्यो कम्पनीमा लगानी गर्दाखेरि बढी रिटर्न पाउन सकिन्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। यस मानेबाट हेर्दाखेरि महिला 1 नम्बरमा रहेछ भने आशा 5औं नम्बरमा रहेछ। डिस्ट्रिब्युएबल प्रफिटको आधारमा हेर्दाखेरि सबैभन्दा बढी डिस्ट्रिब्युएबल प्रफिट भएको कम्पनीमा फरवर्ड रहेछ जसको चाहिँ 45 करोड 80 लाख 95 हजार यसले लगानीकर्तालाई वितरण गर्न सक्ने प्रफिट जम्मा गरेर बसेको छ भने दोस्रोमा जेबीएलबी रहेछ जीवन विकास लघुवित्त जसको 40 करोड 16 लाख 58 हजार भन्दा बढी यसको डिस्ट्रिब्युएबल प्रफिट रहेछ। तेस्रोमा छिमेकी लघुवित्तीय संस्था लिमिटेड जसको 38 करोड 87 लाख 85 हजार भन्दा बढी यसको चाहिँ डिस्ट्रिब्युएबल प्रफिट रहेछ भने चौथोमा निर्धन रहेछ 38 करोड 53 लाख 16 हजार भन्दा माथि र पाँचौमा चाहिँ एनआइसी एसिया लघुवित्तीय संस्था लिमिटेड जसको चाहिँ 35 करोड 48 लाख 65 हजार डिस्ट्रिब्युएबल प्रफिट रहेछ। डिस्ट्रिब्युएबल प्रफिटको आधारमा फरवर्ड 1 नम्बरमा पर्न सफल भयो भने एनआइसी एसिया लघुवित्त पाँचौं नम्बरमा पर्न सफल भएको रहेछ। त्यसै गरी हामीले डिस्ट्रिब्युएबल इपिएस यसले वितरण गर्न सक्ने इपिएस को आधारमा हेर्दाखेरि जेबिएलबिएस भनेको जो जीवन विकास 132.02 अहिले वितरण गर्न सक्ने इपिएस रहेछ भने दोस्रोमा महिला 110.96, फरवर्ड तेस्रोमा 108.48, नेसनल माइक्रो फाइनेन्स 83.88 र जेएलबिएस भनेको जनउत्थान सामुदायिक लघुवित्त 56.74 रहेछ। यसरी विभिन्न सेकेन्ड क्वार्टरलाई आधार मानेर विभिन्न फन्डामेन्टल टुल्सहरू मार्फत अध्ययन गर्दाखेरि र बोनस वितरण गर्न पनि बाँकी रहेको कम्पनी जो जीवन विकास लघुवित्त कम्पनी 1 नम्बरमा राख्न मैले यसलाई चाहेँ भने दोस्रोमा मैले छिमेकीलाई राख्न चाहेँ, तेस्रोमा निर्धन उत्थान लघुवित्तीय संस्था लिमिटेडलाई मैले राख्न चाहेँ भने चौथोमा चाहिँ फरवर्ड कम्पनीलाई राख्न चाहेँ, पाँचौमा चाहिँ यो जेएलएसबिबी र अर्को चाहिँ जनउत्थान सामुदायिक लघुवित्त अर्को र स्वावलम्बन लघुवित्त कम्पनीलाई पनि मैले पाँचौं नम्बरमा राख्न चाहेँ। तर तपाईहरूले पनि यस्ता कुराहरूलाई अध्ययन गरेर बोनस वितरण गर्न बाँकी भएको कम्पनी जो जेबिएलबी मूल्य पनि हाई छ बजारमा र पेड अप क्यापिटल पनि कम छ र बोनस पनि वितरण गर्न बाँकी भएको हुनाले short term, mid term, long term तिनै प्रकारको लगानी गर्नको लागि यो कम्पनी उपयुक्त छ भने लङ टर्मको लागि जसको पेड अप क्यापिटल हाई छ, जसको रिजर्भ हाई छ, छिमेकी, निर्धन उत्थान लगायतका त्यस्तै गरी साना किसान लगायतका कम्पनीहरूमा तपाईँ लङ टर्म लगानी गर्नुभयो भने वार्षिक रिटर्न हाई आउँछ। यसरी तपाईँहरूले सर्ट टर्म कस्तो कम्पनीमा लगानी गर्ने, मिड टर्म र long term for ever investment कस्तो कम्पनीमा गर्ने भन्ने कुरा तपाईँहरूले पेड अप क्यापिटल, त्यसको रिजर्भ र त्यसले दिने रिटर्न अन इक्विटीको आधारमा लगानी गर्दाखेरि हामी पक्कै पनि सेयर बजारमा राम्रो मुनाफा गर्न सफल हुनेछौँ भन्ने कुराको जानकारी गराउँदै यस्तो महत्त्वपूर्ण जानकारीमा भिडियो हेरिसकेपछि लाइक र कमेन्ट गर्न नभुल्नुहोला, साथै सेयर गर्नुहोला र आगामी दिनमा पनि हामीले यस्तो प्रकारका भिडियोहरू लिएर निरन्तर रूपमा उपस्थित हुनेछौँ। कहिलेकाहीँ बिरामी भइन्छ, बिरामी भएर भिडियो अपलोड नगर्दाखेरि निराश नहुनुहोला भन्दै आजलाई म बिदा हुन चाहन्छु। हस्, नमस्कार, फेरि अर्को भिडियोमा भेटौँला।